नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता माधव ढुङ्गेल। उहाँसँग आज हामी नेकपा एमालेको आसन्न महाधिवेशन र महाधिवेशनसँगै अहिले चलिराखेको नेतृत्वको बहस र त्यसको साथसाथमा नेकपा एमाले अहिले देशैभरि जसरी आफ्ना गतिविधिलाई अगाडि बढाइराखेको छ र त्यो विषयलाई लिएर जसरी प्रश्नहरू उठिराखेका छन्, यी विषयमा पनि आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेकपा एमाले भित्र चाहिँ महाधिवेशन, त्यसमा पनि केपी शर्मा ओलीकै नेतृत्वमा अगाडि बढ्ने वा ईश्वर पोखरेलको नेतृत्वमा अगाडि बढ्ने भन्ने कुरामा चाहिँ यो एकले अर्कोलाई जसरी अभिव्यक्ति पछिल्लो समय आइराखेको छ त्यो निषेधकै तहमा अगाडि बढ्न खोजिराखेको हो कि भन्ने कोणबाट पनि यो के हो, के भइराखेको हो बताइदिनुहोस् त।
होइन, निषेधको भन्ने कुरै छैन नि। महाधिवेशन घोषणा भएको छ। महाधिवेशन भनेकै हामीले विधान अधिवेशन सम्पन्न गरिसक्यौँ। विधान अधिवेशन भनेको महाधिवेशनका दुईवटा पार्ट हुन्छन्, एउटा नीति तथा विधि पारित गर्ने पार्ट, एउटा नेतृत्व पारित गर्ने पार्ट। हामीले दुई पार्टमा डिभाइड गरेरै गर्ने गरेका छौँ अगाडिदेखि नै। विधान अधिवेशन सम्पन्न भइसकेको छ। राजनीतिक मार्गदर्शन के हो भन्ने कुरा चाहिँ विधान अधिवेशनले डिक्लेयर गरिसकेको छ। विधि के हो, विधान के हो र यो 5 वर्ष हामी पार्टी कसरी सञ्चालन गर्छौँ भन्ने विषय पनि विधान अधिवेशनबाट हामीले पारित गरिसकेका छौँ। त्योभन्दा पछाडि डेभलप भएका राजनीतिक घटनाक्रमहरूसँग जोडिएर केही इस्युहरूलाई हामीले यो महाधिवेशन केही प्रस्ताव मार्फत केही नयाँ चिजहरू आयो भने त्यसलाई हामीले पारित गर्छौँ। त्यो पनि अथोरिटी यो महाधिवेशनसँग छ। मूलत यो महाधिवेशनको काम नेतृत्व निर्माण हो है, नेतृत्व अधिवेशन हो। नेतृत्व अधिवेशन घोषणै गरिसकियो। अब नेतृत्वमा आकाङ्क्षा गर्नेहरूले आफ्ना कुराहरू सार्वजनिक गर्ने कुरा, सभ्यतापूर्वक गर्ने कुरालाई अन्यथा मान्नुपर्छ भन्ने म ठान्दिनँ
अहिले जुन यो प्रतिनिधि छनौटदेखि जेमा जे कुराहरू आइराखेका छन्, यसलाई चाहिँ अब यहाँ आफै सङ्गठन विभागको सचिवमा पनि हुनुहुन्छ, के छ यो स्थिति चाहिँ के हो?
है। एकदम हार्दिकतापूर्वक अहिले एकदम संवाद चलिरहेछ, छलफल चलिरहेछ। लगभग 2200 को चान्चुनको रेसियोमा प्रतिनिधि आउँदैछन् है। मैले हिजो बागमतीको मात्र यसो स्याम्पलिङ गरेको 239 बागमती सहित गर्दाखेरि लगभग 250को रेसियोमा बागमती प्रदेशबाट प्रतिनिधि आउने रहेछ। लगभग त्यो 250कै रेसियोमा मधेसबाट आउँछ। यस्तै रेसियोमा देशभरिको प्रतिनिधि आउँछ। जनसङ्गठनहरूबाट अरू विभिन्न ठाउँबाट पनि प्रतिनिधित्व आउँदाखेरि प्रवासहरूबाट पनि प्रतिनिधि आउँछन्। गर्दा लगभग 2200 चान्चुनको हामीले सामान्य अनुमान गरेका छौँ र आज बेलुकासम्म हाम्रो कति प्रतिनिधि हुन्छन् भन्ने कुराको डिक्लेरेसन आइसकेको छ है। अब अहिले हाम्रो प्रतिनिधि छनौटको हामीले मार्गदर्शन अथवा त्यसको एउटा निर्देशन पार्टीको सचिवालयको अपानी 13 हामीले जारी गरेका छौँ। त्यसपछि सङ्गठन विभागले अरू धेरै त्यसका सहजीकरणको लागि केही नयाँ अरू थप परिपत्र पनि विभागको तयारीमा महासचिव मार्फत जारी गरिएको छ। त्यो भनेको मात्रै सहजीकरण हो। प्रत्येक पार्टी सदस्यलाई इन्भल्भ कसरी गर्ने होइन। हामीसँग लगभग 6.5 भन्दा अलि माथि 7 लाखको नजिक पार्टी सदस्य छ। यो सबै पार्टी सदस्यको अधिकार यहाँ स्थापित हुनुपर्छ। सबै जिल्लामा रहेका पार्टी सदस्य त्यो निर्वाचन क्षेत्र तोकिएको निर्वाचन क्षेत्रमा सामेल हुनुपर्ने हाम्रो विधि छ। धेरैभन्दा धेरै पार्टी सदस्यलाई इन्भल्भ गर्ने कसरी भनेर हामीले त्यसको विन्यास पालिका लेभलसम्म पनि मतदानको प्रक्रिया लान सकिन्छ, वडा लेभलसम्म पनि लान सकिन्छ। स्थानीय तहले आवश्यकता महसुस गर्यो भने, स्थानीय तह भनेको जिल्ला, अहिलेलाई जिल्लालाई हामीले त्यो एउटा मूल अथोरिटी सेन्टर छ, त्यसले प्लानिङ गरेर हामी सदरमुकाम गर्न सक्दैनौँ, सबैको मत लिन सक्दैनौँ भने वडासम्म लाने पनि अधिकार छ है, वडासम्म मतदान गराउन सकिन्छ भनेर त्यो अथोरिटी समेत हामीले दिएका छौँ भने धेरैभन्दा धेरै पार्टी सदस्यहरूलाई त्यो प्रतिनिधि छान्ने प्रक्रियामा इन्भल्भ गर्ने हाम्रो रणनीति छ।
अब चाहिँ अहिले हेर्दाखेरि जसरी यहाँहरूको महाधिवेशन नजिकिँदैछ, नजिकिएसँगै त्यो आकाङ्क्षा सार्वजनिक भइराखेका पनि देखिन्छ। यहाँले चाहिँ आफूलाई अहिलेकै नेतृत्वको छत्रछायामा अगाडि बढाउने खोजिराख्नु भएको छ वा यसको विकल्प सोचिराख्नु भएको छ?
होइन, यस्तो छ, अहिले हाम्रो जुन लिडरसिप छ त्यो लिडरसिप सक्षम छ है। साह्रै ठुलो अप्ठ्यारो झेलेर आएको लिडरसिप हो यो। अब तपाईँलाई भन्दा यो देशको भूकम्प पछाडिको पुनर्निर्माणको नेतृत्व पनि हाम्रो अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै यो देशको सम्हाले हो है, सहजतापूर्वक ल्यान्डिङ गराएको हो। कोरोनाको बिचमा यत्रो ठुलो देशले कोरोनाको झेल्दाखेरि त्यतिखेर पनि कोरोनाको त्यो महामारीको झेल्ने र त्यसलाई सामना गर्ने लिडरसिप पनि यही नै हो। पार्टी तीन टुक्राबाट डिभिजन भयो है। हाम्रो पार्टी कहाँ छ, न भेटिन्छ कि भेटिँदैन, पार्टीको नाम भेटिन्छ कि भेटिँदैन, चिन्ह भेटिन्छ कि भेटिँदैन भन्ने खालको परिस्थिति सिर्जना भइरहेको थियो नि त। त्यस्तो बेला पनि त्यो जोखिम मोलेर यो पार्टीलाई फेरि लोकप्रिय जनमतसहित एउटा चाहिँ भनौँ न पहिलो समानुपातिक मतमा पहिलो र राष्ट्रिय राजनीतिमा थोरै सिट सङ्ख्याले तल परे पनि दोस्रो पार्टीको रूपमा स्थापित गरेको। त्यसैले अलिकति आकाङ्क्षा केही गरौँ भन्ने चाहना, केही ड्रिम केपी ओलीसँग अझै छ र उहाँको सक्रियता हेर्नुहुन्छ भने अहिले पनि 24 घन्टामा 18 घन्टा उहाँको 18-20 घन्टाको खटाइ छ।
तर अहिले यहाँले जुन तिनवटा चरण मैले त्यो तिनवटा चरण यहाँलाई त्यो जिज्ञासा राखेँ, जस्तो के कुरा अहिले आइराखेको छ भने पहिलो चरणको जुन भूकम्प पछिको वा भारतीय नाकाबन्दी हुँदै गर्दाखेरिको त्यो समयमा चाहिँ जसरी उहाँले त्यो नेतृत्व त्यसलाई चाहिँ धेरैले मानिसले सकारात्मक कोणबाट उहाँले राखेका अडानको विषयमा चाहिँ सकारात्मक कोणबाट हेर्ने गरेका छन्।
सुन्नुहोस् है, अब तपाईँले अब हाम्रो लिडरसिप
तर त्यसपछि चाहे त्यो नेकपाकालीनको कुरा गरौँ, त्यो पार्टी उहाँ पनि नेतृत्वमा हुँदाखेरि कम्युनिस्ट आन्दोलन र पार्टी जुन धुजा धुजा हुने स्थिति आयो, संसद विघटन दुई दुई पटकको स्थिति आयो, त्यसपछि एउटा आलोचनात्मक कोणबाट त्यहाँ र अहिले पछिल्लो समय उहाँ नै प्रधानमन्त्री भइराखेको सन्दर्भमा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपतिको कार्यालय, उहाँकै निवास, प्रधानमन्त्री कार्यालयबाट हेलिकप्टर चढेर चाहिँ सुरक्षित स्थानतर्फ जानुपर्ने स्थिति, यो हेर्दाखेरि चाहिँ उहाँको भूमिका, उहाँले यहाँले भन्नुभयो 18-20 घन्टासम्म खटिँदै गर्दाखेरि पनि उहाँले प्रदान गरिराखेको नेतृत्वको विषयमा चाहिँ प्रश्न छ कि यो पछिल्लो दुई कार्यकालको चाहिँ।
त्यो अब हामीलाई कस्तो लाग्छ भने नजिक टाढाबाट हेर्नेहरूका निमित्त केही केही त्यस्ता खालका कुराहरू पनि देखिन सक्छन् होइन। हामीले नजिकबाट उहाँलाई नजिकबाट हेरेका छौँ नि त। नजिकबाट हेर्दा उहाँको सक्रियता तपाईँ अहिले हेर्नुहुन्छ भने 18 घन्टाको सक्रियता तपाईँले पार्टी जीवनभित्र तपाईँले कहाँ लगेर थन्क्याउनुहुन्छ होइन। अब क्षमता योग्यताले अहिले पनि उहाँ भरिपूर्णै मान्छे हो। अहिलेको समकालीन लिडरसिपभित्र म एकदम अरू अरू राजनीतिक पार्टीहरूभित्र पनि एकमुष्ट हिसाब गर्दा मैले मेरो पार्टी भनेर भने होइन ल, त्यो तुलनामा अरूले पनि धेरैले भनेका छन्, अध्ययनको हिसाबले, क्षमताको हिसाबले, साहसको हिसाबले अलिकति उच्च लेभलमै हुनुहुन्छ उहाँ। अब उहाँले अहिले चाहना म एकपटक लिड गर्छु भन्दाखेरि मलाई लाग्छ एमाले पार्टीले डिनाइ गर्नुपर्ने स्थिति हो जस्तो मलाई लाग्दैन है हाम्रो पार्टीको तर्फबाट। नम्बर एक, भलै प्रतिस्पर्धाको कुरा त स्वाभाविक छ नि। अब ईश्वर कमल पनि उहाँकै जेनेरेसन हो, एउटै जेनेरेसनकै मान्छे हो उहाँ, एक आध वर्ष फरक हो। उहाँले पनि कहाँ कोअर्डिनेसन केन्द्रदेखि कति ठुलो योगदानै गर्नुभएको छ। अब म प्रतिस्पर्धा गर्छु, अध्यक्ष हुन्छु भनेर उहाँले भन्नुभयो भने अन्यथा मान्न मिल्छ र? मिल्दैन नि। त्यो त प्रतिस्पर्धा त वेल प्रतिस्पर्धा गर्नु पऱ्यो नि। पार्टी जीवनभित्र लोकतान्त्रिकरणको कुरा यही हो नि त।
तर उहाँले ईश्वर पोखरेलले के बताइराखेका देखिन्छ भने दुई पटकसम्म त ठिकै हो, त्यसपछि पनि कुनै जिम्मेवारीको आकांक्षा राखिराख्नु चाहिँ त्यो आफैलाई पनि अलि असहज लाग्नुपर्ने किन यो भन्ने खालको उहाँको तर्क अलि पछिल्लो समय आएका उहाँको अन्तर्वार्तामा।
महाधिवेशनमा आउँदा प्रतिस्पर्धै भएन भने के मजा आउँछ नि? होइन, यस्तो छ, यो तपाईँलाई यो पख्नु, म तपाईँलाई यति कुरा भन्छु, यो चाहिँ एउटा नेपालको राजनीतिक ट्रेन्डले यो कुराको आकाङ्क्षा बिल्डअप गरिदिन्छ क्या। अब शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री हुनु भन्नु त छैटौँ पटक भइसक्नु होला होइन, सातौँ पटकको प्रतीक्षामा हो नि। तर अवधि हिसाब गर्नुहोस् त तपाईँ, 5 वर्ष पुगेको छ। जब मान्छेले यो 6 महिना 9 महिना 1 वर्ष कामै गर्न नपाइकन छोड्नु परेको जुन अतृप्ति छ नि, अतृप्तिले मान्छेलाई के हुन्छ भने त्यो चाहना मरेको हुँदैन क्या। त्यसैले यो पोलिटिकल स्टेबिलिटी यसको अर्को मेजर कारण हो क्या। राजनीतिक स्थिरता हुन्थ्यो भने मान्छेको टेस्ट गर्ने समय कति हो? 5 वर्ष प्रधानमन्त्री भएर ढुक्कले काम गर्न पाओस् होइन। राज्य त्योसँग त राज्य पनि जोडिएको छ नि त, हाम्रो पार्टी त राज्य चलाउने पार्टी पनि हो नि त, जोडिएको छ नि त। त्यो पोलिटिकल इन्स्टेबिलिटीले के गरिदियो भनेदेखि त्यो नेतृत्वको आकाङ्क्षालाई पनि इन्डिङ अथवा त्यसको ढुक्कले आफू मैले काम गरेँ है मजाले भन्ने अवस्थै दिएन क्या। मान्छेको परीक्षणै हुन सकेन क्या, राजनीतिक दलको परीक्षण पनि हुन सकेन, व्यक्तिको परीक्षण पनि हुन सकेन। त्यसले गर्दा यो आज नेपालको सबभन्दा ठुलो प्राइम समस्या हो है, ठुलो समस्या यो हो।
तर यहाँले त्यो भनिराख्नु भएको छ, स्थिरताको कुरा गरिराख्नु भएको छ, त्यही नाममा चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्र जो अध्यक्षको प्रत्याशी भयो वा प्रतिस्पर्धा गर्न चाह्यो ऊ पार्टीबाट निकालिएको अवस्था अथवा पार्टी छोड्नु बाध्य पारिएको अवस्था, त्यही विषयमा लिएर चलिराखेको बहस, यो विषय त अहिले फेरि यही कारण पनि अब अध्यक्षमा फेरि दोहोरिराख्ने स्थिति चाहिँ अब हुनु हुँदैन।
होइन, फेरि यस्तो होइन, फेरि एउटा चिज चाहिँ के बुझ्नुपर्छ भने जो भए पनि के अहिले यो महाधिवेशनको पिरियडमा वेल प्रतिस्पर्धा गर्ने कुरालाई हर्टली welcome गर्नुपर्छ क्या हामीले। तर महाधिवेशनको परिणाम पछाडि त पार्टी जसको नेतृत्वमा हुन्छ नि त्यो कमान्डलाई त स्वीकार्नु पर्छ नि त, पार्टीले गरेको निर्देशन र निर्णयलाई त बोक्नुपर्छ नि त। पार्टीभित्रको आन्तरिक जीवनभित्र त्यो हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार हामी पार्टी कार्यकर्तालाई सञ्चालन गर्छौँ नि त, त्यो नर्म्सभित्र त रहनुपर्छ नि त। अब म चाहिँ स्वतन्त्र हुँ भनेर सबै बाहिर बाहिर बोल्न थालियो भने त कहाँ हुन्छ त, पार्टीमा त बान्य हुँदैन नि त। कि त पार्टी छोडेर म बाहिर बसेँ अब म जे पनि गर्छु भन्नु पाउनु पऱ्यो। पार्टीभित्रै बसेर अनि पार्टीको अनुशासन उल्लङ्घन गरेको कुरा चाहिँ पार्टीले हेरेर बस्छ त त्यो त गर्दैन नि। त्यो त त्यति कुरा त हामीले बुझ्नु पऱ्यो नि।
फेरि
यो टेलिभिजनमा तपाईँ हुनुहुन्छ, यो टेलिभिजनको नर्म्स तपाईँले मान्नु पऱ्यो नि, परेन र?
अर्को कुरा चाहिँ पूर्व राष्ट्रपतिकै हकमा उहाँ चाहिँ पार्टीभित्रै पार्टीको एउटा कार्यकर्ताको रूपमा कार्यकर्ता भइसकेपछि नेतृत्व जिम्मेवारीको आकांक्षासहित चाहिँ म आउँछु भन्दै गर्दाखेरि पनि र आइसकेको अवस्थामा पनि अहिले चाहिँ जसरी कुराहरू आइराखेको छ नि त्यो प्रतिस्पर्धाबाटै अलग गरिएको कुरा, यसले पनि कतै न कतै त्यो नेतृत्वको सवालमा अहिले यहाँहरूको अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ चुनौती हुन सक्ने भन्ने कुराहरू
होइन, यस्तो छ। होइन, म एउटा कुरा के भन्छु भने हाम्रो पार्टी अध्यक्षको मैले अन्तरीय पनि बुझेको छु है। विद्या भण्डारीप्रति उहाँको अगाध सम्मान आस्था छ है। उहाँले कहिले पनि विद्या भण्डारीलाई मिनिमाइज गर्नु खोजेको मलाई थाहा छैन है। अब यो अहिलेको सन्दर्भमा पछिल्लो घटनाक्रममा चाहिँ अब रोक्न खोजे जस्तो मान्छेले व्याख्या गरिरहेछन्, त्यो होइन है।
खोजे जस्तो होइन, खोज्नु रोकिनु नै भयो नि उहाँ त।
सुन्नुहोस् है, उहाँ पूर्व दुई दुई पटक राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व, पार्टीको आउँदाखेरि उहाँलाई रेस्पेक्टफुल सर्वसम्मत ढङ्गले मात्रै ल्याउन मिल्छ है। प्रतिस्पर्धा गर्न, कसैलाई हराउन, कसैलाई जिताउन उहाँ आउने होइन है। यो हाम्रो मान्यता हो है। उहाँ जीवनभर हाम्रो अभिभावक हुनुहुन्छ, तर हाम्रो आवश्यकताले कहिलेकाहीँ पार्टीले एक मना एकताका साथ हाम्रो अप्ठ्यारो पऱ्यो भने हामीले उहाँलाई प्रस्ताव गरेर ल्याउन पाउनुपर्छ, त्यो हाम्रो कुरा हो। तर उहाँलाई डिभाइड बनाएर, पक्ष र विपक्ष बनाएर, एउटा गुट र अर्को गुट बनाएर पार्टीभित्र डिभिजन गराएर उहाँलाई ल्याउने पनि होइन र उहाँले त्यसरी आउनु पनि हुँदैन भन्ने मान्यता मेरो पार्टी अध्यक्षको कुरा पनि त्यही हो, मेरो पनि त्यही हो र सिङ्गो एमाले पार्टी पङ्क्तिको कुरा पनि त्यही हो भन्ने म ठान्छु। एक है। अब उहाँलाई ल्याएर यहाँ अलपत्र पार्ने अथवा यहाँ उहाँलाई ल्याएर प्रतिस्पर्धा गराएर कसैलाई हराउनका लागि पात्र खडा गर्ने त होइन होला नि त, त्यो त उहाँले चाहनुभएको हो र होइन नि त। यो चिजलाई यति नै रोकौँ है, म यति प्रश्न पार्छु। अब यो कुराले अब केपी ओली पनि, केपी ओली एउटा लामो इतिहास बोकेको विद्या भण्डारीलाई त्यो ठाउँमा पुर्याउन केपी ओलीको पनि मेजर हात छ, ठुलो हात छ नि त होइन। यति लामो र राम्रो सहकारी हो नि त। र उहाँलाई केपी ओलीलाई चाहिँ एउटा राजनीतिक रूपमा सपोर्ट पनि उहाँले स्ट्रङली सधैँ गर्दै आउनुभयो। अब राष्ट्रपति भइसकेपछि उहाँको एउटा टेक्निकल कुरा चाहिँ के हुँदो रहेछ भने, जस्तो सदस्यता नवीकरणको कुरासँग जोडिएर आयो नि, 7 वर्ष उहाँको पार्टीले, अब पार्टीले निर्णय गरेर होस् या त उहाँले सदस्यता नवीकरण गर्न खोज्दा पनि त्यो पार्टी त्यागेको के,
यहाँ आफै पनि सङ्गठन विभागको सचिव हुनुहुन्थ्यो, त्यो बिचमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँ सदस्य राष्ट्रपति भइसकेपछि?
सुन्नुहोस् न, पार्टी त्यागेको उहाँले देखिनुपर्छ है। किनकि त्यो राष्ट्रपतिको नर्म्स के हो भने कुनै राजनीतिक पार्टीको सदस्य चाहिँ राष्ट्रपतिमा निर्वाचित हुन पाउँदैन नि त। र उहाँको नवीकरण चाहिँ फेरि उहाँलाई नयाँ भनेर 81को सदस्य दिने त कुरा हुँदैन, उहाँको पुरानो त्यत्रो लामो इतिहास ब्रेक गर्ने कुरा पनि त हुँदैन। हुँदा उहाँको राष्ट्रपति भएको काल त उहाँको फेरि भ्याक्युम त देखिनु पऱ्यो नि त, खाली देखिनु पऱ्यो नि त, अथवा त्यसलाई देखिने एउटा स्थिति बन्नु पऱ्यो नि त। त्यसैले उहाँको सदस्यता नवीकरण नर्मल्ली अरू कार्यकर्ताको जस्तो मात्रै हुने रहेनछ है। अलिकति त्यहाँनिर देखिने गरी, जस्तो आज पो मान्छेलाई त्यो फिल छैन, नत्र अर्कोले मुद्दा हाल्दैन र राष्ट्रपति भइरहँदा पार्टीको सदस्य भएको दृष्टान्त देखाएर अदालत जाँदैन एउटा। हाम्रो देश त यही हो नि, अदालतमा जाने मुद्दा हाल्ने देश होइन यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले यहाँहरूको पार्टीभित्रको अहिले महाधिवेशन, त्यहाँभित्र नेतृत्वको बहस र पूर्व राष्ट्रपतिको को आकाङ्क्षा र त्यसमा चाहिँ कतै न कतै त्यो रोकावटको विषय र त्यसै विषयमा प्रष्टीकरण दिइराख्नु भएको थियो। अब चाहिँ यो जस्तो नेतृत्वको कुरा अहिले आइराख्दाखेरि देश सामु एउटा निर्वाचनको कुरा, अर्को यहाँहरू चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको माग लिएर पनि अदालतमा गइराख्नु भएको छ, अर्कोतर्फ चाहिँ निर्वाचन र यो पुनर्स्थापनाको बिचमै पार्टीलाई अगाडि बढाउनको लागि त्यो लड्ने भिड्ने अहिले जहाँ जहाँ यहाँहरूका नेता पुगिराख्नु भएको छ, कतैतिर रोकावट भइराखेको, कतैतिर ठेलाठेल धकेला धकेल त्यो प्रतिरोध, यो चाहिँ के गर्न खोजिराख्नु भएको हो? यो अलिक प्रश्न पारिदिनु त।
है एउटा चिज यो हामीले के छैन है, हामीले के गरेको छैन, हामीले सत्य कुरा चाहिँ एक्सपोज गरे हो है। 23 गतेको आन्दोलनमा होइन जेनजीले एउटा इस्यु उठाउनु भयो, राम्रो इस्यु उठाउनु भएको थियो, त्यो वास्तवमा हामी सबैले एप्रिसिएट गर्ने इस्यु हो, सुशासन र पारदर्शिता। मेजर एजेन्डा जेनजीले उठाएको त्यही हो। त्यो जेनजीको ठेकेदारी कसैले लिनु हुँदैन के। जेनजी मेरो घरको छोरी पनि जेनजी हो नि, होइन? हाम्रो सबै घर घरमा जेनजी छैनन् र हामी सबै जेनजी पुस्ता हाम्रो घरमै छ नि। त्यो जेनजीले उठाएको इस्युलाई एप्रिसिएट गर्नुपर्छ, तर जेनजीका नाममा ठेकेदारी कसैले गर्नु चाहिँ मिल्दैन है। एउटा कुरा जेनजीले 23 गतेको त तपाईँले याद गर्नु भएको छ नि, 23 गते बेलुका त्यो दिउँसो अपराह्न त्यो आन्दोलनमा गइरहँदाखेरि अथवा त्यो 10-11 बजे कति बजे उहाँ त्यहाँ जम्मा भए, के गर्न हुँदैन भनेर आचार संहिता जारी गरेका थिएनन् र
त्यो कुरामा धेरै विश्लेषण व्याख्या भइसकेको छ।
भन्नुहोस् है।
अब अनुसन्धान सत्य तथ्य त्यो अनुसन्धानको त्यो जाँचबुझ आयोगले पनि ल्याउला, तर मैले चाहिँ अहिले जस्तो यहाँहरू बाह्रको कुरा, धनगढीको कुरा, जहाँ जहाँ यहाँहरूको नेताहरू कहाँ पुग्नै नसक्ने, पुग्दै गर्दाखेरि पनि त्यो आलोचनाको विरोधको सामना गर्नु परिरहेको, यसमा चाहिँ यहाँहरूले कसरी सोचिराख्नु भएको छ त्यो बुझ्न खोजेँ कि
अनि त्यही त अनुसन्धानले अहिले त्यो घटनामा त्यो म तपाईँलाई के भन्छु भने एउटा अहिले देखिरहेको कसैले इम्प्लान्ट त्यो काम गरिरहेछ है।
कसले गरिराखेको छ त्यो?
एमालेलाई सिद्ध्याउन सक्ने, सिद्ध्याउन चाहने देशी विदेशी सबै शक्ति छन् नि, भेगैमा हुन्छ यो।
यो त भेग भयो कि प्रश्न अलि आएन कि
तपाईँलाई भन्नु यो आन्दोलनको तपाईँले कसले जितो भन्नुहोस् न, यो आन्दोलनमा को जितो भन्ने कुरा तपाईँले विन ओभर कसले गर्यो भन्ने थाहा पाउनु भएको छ?
त्यो भनेको यसको जवाब चाहिँ तपाईँहरूलाई पनि थाहा छैन कहाँबाट के भएको छ भन्ने कुरा देखाउँछ कि यसले।
मैले सोधेँ तपाईँलाई, ल यत्रो 23 र 24 मा विशाल आन्दोलन भयो, हार्न त देश हार्यो, ल राजनीतिक पार्टी हारे, हाम्रो नेतृत्व थियो सरकार, हाम्रो सरकार हार्यो होला, जितो चाहिँ कसले त? मलाई जितेको बताइदिनुहोस् त।
यही कुरा त्यो पत्ता लगाउने, यो कुरा रोक्ने भनेर त जनताले एमालेलाई सरकारमा पुर्याएको थियो त, तपाईँहरू असफल हुनुभयो त्यो रोक्नको लागि, अब हामीलाई कसरी थाहा हुन्छ?
हो अनि जित्ने सुन हो, अब पढ्नु म तपाईँलाई भन्दैछु, तपाईँहरू त पत्रकारिता भनेको त रिसर्च पनि हो नि, कल्पना गर्नुहोस् विन ओभर कसले गर्यो भन्ने थाहा नहुने आन्दोलन कसरी भयो होला त देशमा? यसलाई मसिनो विश्लेषण गर्नु पर्दैन, कसले जित्यो क्या, विन ओभर गर्ने को? ल त्यो आगजनीमा सामेल गराउने र त्यो चाहिँ त्यो प्रभोग गर्ने को छ?
त्यो अनुसन्धान भइराखेको छ, अब जाँचबुझ आयोगले ल्याउला, जाँचबुझ आयोगले त्यो बाहिर ल्याउला होइन, त्यसमा अनुसन्धान नै भइराखेका विषयमा त्यति धेरै बताउन सकिने कुरा रहेन।
आज कोही कसैले जिम्मा लिन्छ? अनि तपाईँ सुन्नु न, होइन त्यो जाँचबुझ आएको कुरा त त्यो जाँचबुझ आएको अर्को प्रसङ्ग छ फेरि,
तर त्यो स्थितिसम्म पुर्याउनको लागि त त्यो रोक्नुपर्ने जिम्मेवारीमा त तपाईँहरू हुनुहुन्थ्यो नि त।
होइन होइन त्यसो त कुनै कुनै यस्ता मदनजी सुन्नुहोस् है, कुनै कुनै यस्ता सुन्नु न, कुनै कुनै पढ्नु न, म भन्दैछु कुनै कुनै यस्ताहरू घटना हुन्छन् हाम्रो जियो पोलिटिक्ससँग जोडिएका अनुत्तरित प्रश्नहरूभित्रै हामीले जवाफै नपाइकन पनि कुनै विषयहरू जाँदा रहेछन्।
तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, कङ्ग्रेस र तपाईँहरूको संयुक्त सरकार थियो, दुई तिहाई निकटको जनमत सही तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो, तपाईँहरूले त रोक्न सक्नु भएन। अब अहिले अरूलाई प्रश्न सोधेर जवाफ कहाँबाट मिल्ला जस्तो लाग्यो?
मदन भण्डारी कसले मार्यो त? के त्यो ल भन्नुहोस् त, राजा वीरेन्द्रको वंशनाश कसले गर्यो त? तपाईँ यस्ता अनुत्तरित प्रश्नहरूभित्र जगडिएर बसेका चिजहरूलाई खोतल्नुपर्छ है। यसमा हाम्रो राज्यको कमी छ भने पनि हामीले खोज्नुपर्छ, कहाँनिर हामी कमी गऱ्यौँ त हेर्नु पऱ्यो नि, होइन? अब यो अहिले आजको यो जेनजीको नाममा गरिएको आन्दोलन र यो अरूभन्दा नि यो सर्वनाशको कुरा छ नि, नेपालको हिस्ट्री समाप्त पारिदिने को हो क्या? इतिहास जलाइदिने को हो? इतिहास जलाउने कुरा नेपाली हुनसक्छ? जेनजी हुनसक्छ? नेपालको नेपाली नागरिक हुनसक्छ? कुनै हालतले मान्दैन म। होला त्यहाँ प्रभोगिङ गर्दा, किनकि अघिल्लो घटनामा चाहिँ आफ्ना बालबच्चाहरू मरेको आक्रोश त्यहाँ अलिकति पोखिएको हुनसक्छ, तर त्यो आगजनी गरेर देश सिद्ध्याउने मनसाय कुनै नेपाली नागरिकको हुनै सक्दैन। ल कसले गर्यो?
अब यो अघिकै मैले जुन त्यो बाराको र धनगढीको जुन कुरा आइराखेको छ, यहाँहरूले पनि नेसनल भोलिन्टियर्स फोर्स भनेर गठन गरेर अगाडि त्यो प्रतिरोध हुन्छ अब भनेर बताइराख्नु भएको छ। त्यो निर्वाचनतर्फ जाँदै गर्दाखेरि यो सङ्ख्या थप बढोत्तरी हुने, मुठभेडतर्फ हुने हो कि एमाले आफैमा देशको सबैभन्दा त्यो समानुपातिकतिर हेऱ्यो भने त्यति बेला चाहिँ ठुलो पार्टी पनि तपाईँहरू त थप जिम्मेवार पनि बन्नुपर्ने स्थिति के हो, यो बुझ्न खोजेँ कि?
होइन त्यो हामीलाई कुनै सुन्नुहोस् है, पख्नु न, होइन सुन्नु न, अहिले यो मैले भन्दैछु विराटनगरमा हाम्रो महेशजी र हाम्रो के अरे भानुभक्त ढकाल जानुभएको थियो एउटा कार्यक्रममा। त्यहाँ एयरपोर्टमा एउटा दुई तिनजना मान्छे यसो साइडमा बसेर त्यो अब मिडिया छेउमा बसेको छ, विशाल संसार बिते जस्तो गरी त्यहाँ प्रचारित भयो है। के भएको थियो त? एउटा दुईजना मान्छे उभिएर त्यहाँ चाहिँ एउटा बेलुन हानेको थिए होइन, त्यति त हो। त्यो संसार सबै त्यहाँ मास त केही थिएन, त्यो इम्प्लान्ट हो, त्यहाँ प्रोभोकिङ गर्न खोजिया हो। अब त्यसलाई मिडियाले के गरिदिन्छ भने अब 24 गते घटेको घटनासँग जोडेर त्यसलाई ठुलो विशाल विषय बनाइदिन्छ। हेर्नुहोस्, त्यो पनि गर्नु हुँदैन कि, त्यो सामान्य एउटा नर्मल कुरा हो कि। त्यहाँ कसैले प्रोभोकिङ गरिरहेछ त्यसको खोजी गर्नु पऱ्यो कि एमाले र एमाले भर्सेस अर्को जस्तो बनाइरहेको छ नि त अहिले। अरू देशका सबै अरू पक्षहरू एमाले भन्दा बाहिरको अर्को एउटा शक्ति, ठिक छ, हामीलाई केही छैन, हामी हाम्रो बलमा हाम्रो तागतमा उठ्ने पार्टी हो, हाम्रो आफ्नो पार्टी सदस्य छ, हाम्रो पार्टीको हाम्रो भोलिन्टियर हामीले त्यसै बनाएको होइन, होइन। तपाईँले हेर्नु भएको छ यो सरकारले यो 23-24 को घटना पछाडि सबभन्दा धेरै सुरक्षा थ्रेट कसलाई थियो? सबै त यो केपी ओलीमाथि एट्याक गरिरहेको थियो। त्यो कसले कसले गर्यो, कसले इम्प्लान्ट योजना बनायो, अहिले त त्यो ओलीले गरे होइन रहेछ भन्ने कुरा त दुनियाँको अगाडि सो भइरहेको छ त, हामीले भनेको त छैन नि। त्यस्ता तथ्यहरू त देखिँदैछ नि त, प्रमाण देखिँदैछ नि त। तर पनि ओलीमाथि त्यत्रो चौतर्फी आक्रमण भइरहँदा ओलीको सुरक्षा सबै निकालेर ल्याएन सरकारले, सुरक्षा निकालेर ल्याएन। अनि ओलीको सुरक्षा गर्न खोजेको छ त्यो सरकारले, खोज्यो त। अब तपाईँ यति बुझ्नुहोस्, हामी हाम्रो तागतमा सुरक्षा हामी आफै लिन्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ भन्ने कुराको प्रत्याभूति यो देशलाई हामी दिन खोजेको हो नि।
अहिले अवस्था त यो 24 घटना जे भयो 23 र 24मा, अझै 24को त्यसपछि चाहिँ नेताको होस् जनताको होस् अल्टिमेट सुरक्षा भने चाहिँ अन्तिममा त्यो जनताले नै, चाहे त्यो संस्थाको कुरा होस् वा आफ्नो नेताको कुरा होस्, सङ्गठनको कुरा होस्, जनतामा पहुँच छ भने सबैको सुरक्षा हुँदो रहेछ, जनतामा लोकप्रियता छ, जनताले त्यो खालको स्थिति भयो कि।
होइन, अब तपाईँलाई सुन्नु न मदनजी, यी यसका धेरै दोष मोरल जिम्मा कसले लिने त्यो अर्को कुरा छ। मोरल जिम्मा मेरो हिस्सामा कति पर्छ मैले लिनु पर्ला, होइन? प्रधानमन्त्रीको हैसियतले केपी ओलीले मोरल जिम्मा फरक कुरा हो क्या, त्यसको तथ्य फरक कुरा हो। हेर्नुहोस्, तथ्य के हो त? तपाईँलाई अर्को तथ्यको कुरा चाहिँ सेन्सिटिभ तथ्य छैन। मैले आज म चाइना भिजिटबाट फर्किएको, भर्खर एक महिना बसेर मैले त्यहाँ चाइनामा कति मान्छेले प्रश्न गरेँ, सोध्छ के भने नि, तपाईँ शीतल निवास जलाउँदा तपाईँको सुरक्षाकर्मी किन हेरेर बसेको भन्दैन, त्यसको जवाफ कहाँ खोज्ने ल भन्नुहोस् त। बालुवाटार जलाउँदा कसको हो बालुवाटार? सिंहदरबार कसको हो? सर्वोच्च अदालत कसको हो? सर्वनाश बनाउँदाखेरि हाम्रो सुरक्षाकर्मी हेरेर बसेको छ भाइ, त्यसको जवाफ अहिलेसम्म मैले पाएकै छैन। कसले दिने यो त्यसको जवाफ ल भन्नु त?
यो कसैले पाएको छैन अहिलेसम्म, यो प्रश्नको अनुसन्धान आउला होइन, अनुत्तरित छ।
हो। अनि अनुत्तरित, अब तपाईँलाई कल्पना गर्नुहोस्, मेरो नेसनल सेक्युरिटीमाथि म भित्र विश्वास भएन भने त्योभन्दा ठुलो शर्मनाक कुरा के होला?
अब अन्तिममा चाहिँ जस्तो अहिले यहाँहरू एकातर्फ निर्वाचन पनि त्यो पार्टी पनि दर्ता गराइराख्नु भएको छ, अर्कोतर्फ चाहिँ होइन यो निर्वाचन चाहिँ सम्भवै छैन, संसदको पुनर्स्थापना चाहिँ अबको बाटो भनेर पनि बताइरह्यो। यो अलबलको हो कि तपाईँहरू चाहिँ निर्वाचन
एकदम डिक्लियर छ, यो अहिले बनेको सरकार संविधानको जगमा टेकेको सरकार होइन। हेर्नुहोस् है, त्यो संविधान, यही संविधान अनुसार प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, मलाई थाहा छैन उहाँले कसरी म प्रधानमन्त्री भनिरहनु भएको छ, म आफै चकित परिरहेको छु। उहाँको आफ्नै फैसला हेरे हुन्छ नि, कि त संविधान खारेज गरेको भए हुन्थ्यो होइन? भ्याकुममा भन्नु
जनताले निर्वाचित गरेका सबैको भागाभाग भएपछि उहाँ आउनुभयो नि।
न, त्यो भागाभाग हुँदा नि त कानुन संशोधन गराउनु पऱ्यो नि त। कानुन ल म प्रधानमन्त्री हुने हो भने यही पार्लियामेन्टले कानुन संशोधन गरायो भने त्यो त आन्दोलनको आँधीबेरीमा त कानुन संशोधन हुन्थ्यो होला नि त। कानुन कसले गरिदिन्छ त संशोधन? अब कसले घोषणा गरिदिन्छ त? अनि उहाँ त कानुनलाई मिचेर होइन, विधि उल्लङ्घन गरेर प्रधानमन्त्रीसँग उहाँले त्यो आफ्ना फैसला सबै डिलिट गर्नुभयो नि। त्यो भन्नुहोस् अब ठिक आवश्यकताको सिद्धान्त त्यो पार्लियामेन्ट किन विघटन गरे?
आवश्यकताको सिद्धान्त भन्नुहुन्छ नि त उहाँहरू।
पार्लियामेन्टबाट त्यो जेनजीले उठाएका एजेन्डाहरू 1 2 3 4 5 6 बनाएर त्यो आन्दोलनको प्रेसरमा ल यो पार्लियामेन्टबाट पारित गर भने त सबै दलहरूले पारित गरिदिन्थ्यो होला नि, कति राम्रो काम गरेको देखिन्थ्यो होला नि। अब के गर्नुहुन्छ त उहाँले? खै काम चाहिँ के गर्नुभयो त?
तर यसको जग पनि त तपाईँहरूले खिलराज रेग्मीलाई जति बेला उहाँलाई चाहिँ प्रधान न्यायाधीश हुँदा हुँदै यता ल्याएर राख्नुभयो, शक्ति पृथकीकरणको त्यो सिद्धान्त अनुसार त त्यति बेला पनि त गलत त भएको थियो, त्यसको जग नै अहिले फरक रूपमा अहिले प्रकट भयो
त्यो फरक अहिले पनि म तपाईँलाई सुशीला कार्कीले चुनाव गराउनुहोस्, म सुन्नुहोस् होइन, त्यो होइन त्यति बेला पोलिटिकल अर्को कन्साइन्स थियो क्या, त्यो कन्साइन अहिले पनि दिन सकिन्छ, दिन सकिने कुरा हो।
होइन, संविधानकै कुरा गरिन्छ। त्यति बेला पनि आवश्यकता भन्यो, अहिले पनि आवश्यकता।
भन्नुहोस् है, त्यो अहिले पनि संसद पुनर्स्थापना गर्ने, हेर्नुहोस् है, सुशीला कार्कीले नै चुनाव गराउनुहोस्, हामीलाई त्यो प्रधानमन्त्रीको कुरा भएन, जो भए पनि होस्, चुनाव पनि होस्, तर संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भएपछि मात्रै संविधान ट्र्याकमा आउँछ। के संविधानलाई ट्र्याकमा ल्याउनु परेन? त्यसका निमित्त हामीले संसदको पुनर्स्थापना भनेको हो। एक
तपाईँहरू अहिले चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पक्षमा पनि पार्टीभित्रैबाट लबिङ भन्ने कुराहरू चाहिँ चर्चा छ, यो हो कि होइन बताइदिनुहोस् त।
कसको
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको विषयमा चाहिँ।
त्यो अहिले हामीलाई त्यतापट्टिको सरकार छैन कि हामीले प्रधानमन्त्री चेन्जका कुरातिर हाम्रो अहिले मुद्दै छैन, हामी त्यो मुद्दातिर छँदै छैन। हाम्रो स्पष्ट छ, संविधानलाई ट्र्याकमा ल्याउन संसदको पुनर्स्थापना हाम्रो स्पष्ट, हामीले मुद्दै हाम्रो तर्फबाट हामीले मुद्दै पनि हालिसक्यौँ। एक त्यो हाम्रो पहिलो प्राइम कुरा हो। अब यसको अर्थ के नबुझ्नु होला भनेदेखि हामीलाई के विश्वास पनि छैन भने नि यो सरकारले चुनाव गराउँछ, किनकि सुरुवातदेखि अहिलेसम्मको तपाईँ हेर्नुहोस्, सुरक्षा जति सबै खोस्या छ, जहाँ सुरक्षा थ्रेट छ त्यो सुरक्षा खोज्या छ, कति गैर जिम्मेवार छ क्या हेर्नु न। त्यहाँ अब राजनीतिक दलहरूसँग संवाद गर्दैन। अहिले पो अलि पछि पछि उहाँको अलिअलि जिम्मेवारपूर्ण अभिव्यक्ति सुशीला कार्कीको मैले सुनिरहेको छु। सुरु सुरुमा त हस्पिटलमा गयो बङ्गारा खुस्काइदिनु पर्दैन भन्नुहुन्छ उहाँले। सुन्नुहोस्, उहाँको त्यो म्याच्युरिटी कहाँ उभिएर बोल्नु भएको छ उहाँले भन्नु त? प्राइम मिनिस्टरको होचमा थियो? थिएन नि। त्यस्तो व्यक्तित्व, त्यो संविधानको जगमै नटकेको मान्छे गएर चुनाव गराउला भन्ने कसरी विश्वास गर्न सकिन्थ्यो र? यो चुनावको विश्वास हामीले गरेनौँ।
यदि सर्वोच्च अदालतले पनि यहाँले जुन रिट निवेदन अहिले हालिराख्नु भएको छ त्यो अनुकूल आएन र सबै दल चाहिँ अब होइन फागुन 21मै प्रतिनिधि सभा जनप्रतिनिधिको एउटा संस्था ल्याउनको लागि चाहिँ निर्वाचन बाहेक अर्को विकल्प छैन भनेर अगाडि बढेको अवस्थामा चाहिँ त्यति बेला एमाले एक्लिएर बस्छ कि निर्वाचनमा सहभागी हुन्छ?
एक होइन, पहिलो कुरा म तपाईँलाई भन्छु, अझै यो सरकारले त्यो एसुरेन्स गराउन सकेको छैन। 1200 हतियार कहाँ गयो भनेर खोइ खोजे क्या? 1200 हतियार जेनजीले लगायो हो त? कसले लगायो त 1200 हतियार? खोज्नु पर्दैन यो सरकारले? अनि यो आगजनी गर्नेहरूलाई कारवाहीको दायराभित्र ल्याउनु पर्दैन? के पनि गर्दै गर्दैन।
पक्राउ परिराख्यो अहिले त देखिया छ।
हो, यो प्रक्रियालाई निरन्तरता दियो भने हामीलाई अलिकति यसले कानुन समाज छ है भन्ने विश्वास हामी जाहेर गर्न सक्छौँ। एक दोस्रो कुरा भनेको चुनाव हुने ठ्याक्कै परिस्थिति निर्माण भयो भने, हामी त चुनाव हुने इन्भाइरोमेन्ट देखेकै छैनौँ नि त। चुनाव हुने भयो भने कि हामी चुनावबाट भाग्ने पार्टी हो त हाम्रो? हामी त चुनावबाट त भाग्दैनौँ नि। चुनावको तयारी हाम्रो आन्दोलनमै तयारी भइरहेछ नि, कसले बुझाएको छैन यो? हामीले 23 गते, 22 गते, 25 गते, 29 गते, 6 गते यत्रा विशाल विशाल जनसभाहरू हामीले गरिसक्यौँ। प्रत्येक सेलसम्म पार्टी जीवनलाई चलायमान बनाइसक्यौँ हामीले। हाम्रो पार्टी इन्ट्याक्ट बनाइसक्यौँ। अब महाधिवेशनबाट पार्टी नेतृत्व अपडेट गर्छौँ, सुव्यवस्थित गर्छौँ। त्यसपछि ल हामी त चुनावको तयारी त हाम्रो त्यसै अलरेडी छैन, विदिन मिनट हामी चुनावमा जान सक्ने तयारीमा छैनौँ र हामीलाई चुनावबाट हामी भाग्ने पार्टी होइन है,
तर विश्वास चाहिँ
जितेर आउने पार्टी यो के को भाग्छ?
अन्तिममा चाहिँ यहाँले मैले जुन अगाडि राखेको थिएँ, यदि त्यो खालको स्थिति आयो भने तपाईँहरू फागुन 21 कै निर्वाचनमा पनि सहभागी चाहिँ हुनुहुन्छ।
होइन, त्यो 21 गते यो निर्वाचन गर्ने अहिले यो यति छोटो पिरियडमा मैले सम्भावना देख्दिनँ है, अझै पनि देख्दिनँ।
त भयो भनेको
संसद पुनर्स्थापनै हुनुपर्छ, हुन्छ भन्ने विश्वास हामीलाई छ है। कानुनको आँखाले त त्यही हो हेर्ने, म कानुनको विद्यार्थी हो। कुनै नजिरले संसद पुनर्स्थापना नगर्न मिल्दै मिल्दैन होइन, नगर्नु भनेकै पनि कानुन उल्लङ्घन हो। हेर्नुहोस् है, हिजो गरेका सबै नजिरहरू के टोकरीमा फालिदिने हो त? कुन न्यायाधीश उभिएर संसद पुनर्स्थापनाको निर्णय गर्दैन, यो पनि हामी वाच गर्छौँ क्या, हेर्छौँ नि। के फैसलै नगर्नु पर्यो? फैसला गर्दा त पुनर्स्थापनाको फैसला हुनैपर्छ, त्यसको बाटै छैन। अब होइन, त्यो पनि गरेन, किनकि हामीले भनेकै अनुसार हुन्छ देश भन्ने त छैन। अब हामीले भनेकै अनुसार भएन भने त हामी चुनावबाट त हामी भाग्दैनौँ नि त।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।